संघीय संसदबाट पारित भएका पाँचवटा अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउने प्रक्रिया सुरु। दलहरुबीच सहमति गरेर भूमि सम्बन्धी अध्यादेश समेत अघि बढाइने। सरकारले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्दै आन्तरिक रोजगारीको दिगो आधार खोजिने। चैत पहिलो साता हुने स्ववियु निर्वाचनको तयारी तीव्र। शैक्षिक मुद्दाको साटो पार्टीगत राजनीतिले प्रश्रय पाउँदा स्ववियुको गरिमा घट्दै। युक्रेनसँग युद्ध विराम र शान्ति सम्झौता नभएसम्म रुसमाथि कडा प्रतिबन्धसहित थप कर लगाउने राष्ट्रपति ट्रम्पको घोषणा। र फिफा महिला वरीयतामा नेपालको स्थानमा सुधार, नयाँ वरीयता अनुसार नेपाल ९९औं स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले संघीय संसदबाट पारित भएका पाँचवटा अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउने प्रक्रिया सुरु गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट स्वीकृत भएका अध्यादेशलाई प्रतिस्थापन गर्ने गरी विधेयक ल्याउने प्रक्रिया सुरु भएको हो। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण सम्बन्धी पहिलो संशोधन अध्यादेशलाई प्रतिस्थापन गर्न विधेयक ल्याउने तयारी गरेको हो। त्यस्तै आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश र सहकारी सम्बन्धी अध्यादेश अनुसार प्रतिस्थापन विधेयक ल्याउन लागि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। पाँचवटै अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयकका लागि सम्बन्धित मन्त्रालय र कार्यालयलाई सरकारले स्वीकृति दिएको छ। पछिल्लो मन्त्रीपरिषद बैठकले प्रतिस्थापन विधेयक ल्याउन अनुमति प्रदान गरेको मन्त्री गुरुङले बताउनुभयो। यसैबीच सरकारले भूमि सम्बन्धी अध्यादेश सहमतिका आधारमा संसदबाट स्वीकृत गरिने बताएको छ। मन्त्रीपरिषदको बैठकबारे जानकारी दिने क्रममा सञ्चार मन्त्री गुरुङले भूमि सम्बन्धी अध्यादेश दलहरूबीच सहमति भएपछि अघि बढाइने बताउनुभयो।
प्रतिनिधि सभामा पनि पाँचवटा अध्यादेशहरू पास गरिसकेका छौँ र राष्ट्रिय सभामा पनि पाँचवटा अध्यादेश पास गरिसकेका छौँ। एउटा अध्यादेश चाहिँ ड्यु त सकिया होइन नि, 60 दिनभित्र चाहिँ पास गर्नुपर्छ। एउटा चाहिँ अध्यादेश भूमि सम्बन्धी अध्यादेश 2081 को सम्बन्धमा हाम्रो सत्तारूढ दलहरूभित्रै फेरि पनि छलफल गर्नुपर्ने आवश्यकता रहेको, एउटा चाहिँ विस्तृत सहमति कायम गर्न आवश्यकता रहेको कारणले गर्दा त्यो टाइम चाहिँ समय लिएको मात्रै हो। यो हराएको पनि छैन, यो चाहिँ प्रतिनिधि सभामै छ, यो राष्ट्रिय सभामै छ र समय सीमाभित्र त्यो पनि पारित हुने कुरा म जानकारी गराउन चाहन्छु।
संसद अधिवेशन सुरु भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संसदमा पेश भएको एक महिनापछि पारित भएका अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउन अब सरकारलाई झण्डै एक महिनाको समय मात्र उपलब्ध छ।
सरकारले उदार लोकतान्त्रिक मान्यता अनुसार पूर्व राजा र राजपरिवारलाई सुरक्षाको प्रबन्ध गरेर राखिएको टिप्पणी गरेको छ। पूर्व राजपरिवारलाई दिइएको सुविधालाई सदा सहायताको रूपमा व्याख्या गर्दै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान व्यवस्थाप्रति कटाक्ष गरेर सत्तामा फर्किने पूर्व राजा ज्ञानेन्द्र शाहको कदम उपयुक्त नभएको बताउनुभयो। राजनीतिक दलमाथि कटाक्ष गरेर फेरि सत्तामा फर्कन्छु भन्ने हरकत गर्नु आफ्नो हैसियत भुलेको हुने भन्दै मन्त्री गुरुङले भन्नुभयो।
अरू जस्तो मुलुकमा भएको भए 30 वर्षसम्म या चाहिँ त्योभन्दा अगाडिदेखि लिएर 250, 40, 50 वर्षसम्म चाहिँ मुलुकलाई चाहिँ शोषण गर्ने, शासन गर्ने, जनतालाई दुःख दिने त्यस्ता चाहिँ राज संस्था, त्यस्तो चाहिँ परिवार, त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यो चाहिँ शासन प्रणाली चाहिँ उल्टिसके पछाडि नयाँ चाहिँ व्यवस्था आइसकेपछि त ती सबै अहिले त जेलमा बस्नुपर्ने हो, तिनीहरूको सम्पत्ति सबै चाहिँ हरण हुनुपर्ने हो राज्यले। तर हामीले त यहाँ ससम्मान चाहिँ राखेका छौँ, उनीहरू सबैलाई राखेका छौँ। हो भन्दै हामीले चाहिँ सुरक्षाको प्रबन्ध गरेर हिजै राजा महाराजाले चाहिँ एकदम चाहिँ समर प्यालेसको रूपमा चाहिँ स्थापना गरेको नागार्जुन दरबारमा राखेका छौँ। आज उनी चाहिँ त्यो व्यवस्थाप्रति कटाक्ष गर्दै, त्यस्तो प्रबन्ध गर्ने राजनीतिक दलहरूमाथि कटाक्ष गर्दै म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो।
राजावादी शक्तिको गतिविधि बढिरहेका बेला सरकारका प्रवक्ताको पछिल्लो भनाइ सार्वजनिक भएको हो। मन्त्री गुरुङले राजतन्त्र फर्कने कल्पना गर्नेहरू मूर्ख तथा समाज र लोकतन्त्र विरोधी भएको टिप्पणी समेत गर्नुभयो।
सामन्ती उत्पादन प्रणाली विघटन हुने बित्तिकै सामन्ती चाहिँ संरचनाहरू, सांस्कृतिक संरचनाहरू होला, राजनीतिक संरचनाहरू होला, सामाजिक संरचनाहरू, त्यो सबै भत्किँदै गयो। त्यही राजालाई टेको पनि लाउने कुनै चाहिँ थाम भएन।
त्यस कारणले त्यो राजतन्त्र घर भत्किएको हो। यहाँ हामी एउटा चाहिँ के भन्न सकौँला, हामी एउटा के आमाले चाहिँ तपाईँको एउटा बच्चालाई जन्म दिन्छ, आमाको काखबाट कोखबाट गर्भबाट एउटा बच्चा जन्मिनु फर्किन्छ, जन्मियो झरिसक्यो, हामीलाई मन परेन त्यो चाहिँ तपाईँको झरिसक्यो बच्चा होइन, बच्चा झर्ने कुरो मन परेन, त्यो बच्चा चाहिँ आमाको काखमा फर्किन सक्छ पृथ्वीबाट फेरि? त्यस्तै हो, लोकतन्त्र आइसकेपछि व्यवस्थालाई चाहिँ छोडेर फेरि पनि राजतन्त्र त्यही चाहिँ आमाको गर्भमा फर्किन्छ भन्ने कुरो कल्पना गर्नेहरू मूर्ख हुन्, तिनीहरू समाज विरोधी हुन्, तिनीहरू लोकतन्त्र विरोधी हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ।
राजतन्त्रवादी पार्टी राप्रपा र व्यवसायी दुर्गा प्रसाई लगायतको अगुवाईमा राजसंस्था पुनर्स्थापनाका लागि देशका विभिन्न भागमा प्रदर्शन र कार्यक्रम भइरहँदा गणतन्त्रवादी पार्टी र नेताहरूले अहिलेको व्यवस्था उल्टिन नसक्ने बताइरहेका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम बजारमा देखिएको खाडललाई सम्बोधन गर्न फागुन 26 र 27मा काठमाडौँमा 5औं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्ने भएको छ। सम्मेलनमा श्रम क्षेत्रका विज्ञ र सरकारवाला पक्षले भन्ने र सरकारले सुन्ने नीति लिइएको छ। रोजगारी सृजनाका लागि नीति र कानूनमा सुधार गर्न सम्मेलन गर्न लागि श्रम मन्त्रालयले जनाएको छ। श्रम मन्त्री शरद सिंह भण्डारीले भन्नुभयो, हामीसँग उपलब्ध श्रम शक्तिको यथोचित उपयोग गर्न सकिएको छैन। मुलुकको आर्थिक र सामाजिक उन्नतिका लागि सृजनशील ढङ्गले रोजगारी सृजना गर्ने क्षेत्रहरूको संरक्षण र प्रवर्धन गर्न आवश्यक छ। वैदेशिक रोजगारीबाट प्राप्त ज्ञान, सिप र पुँजीको यथोचित प्रयोग गर्न जरुरी छ। यी सबै विषयमा नयाँ ढङ्गबाट बहस गरी सुझाव लिन सम्मेलन गर्न लागि हो। उत्पादन र उत्पादकत्व विस्तार गरी आन्तरिक रोजगारीको दिगो आधार खोज्न सम्मेलनले दिशानिर्देश गर्ने मन्त्री भण्डारीको भनाइ छ। रोजगारी सृजना गर्ने क्षेत्रहरूलाई नियमन मात्रै नभई प्रवर्धनकारी भूमिका समेत निर्वाह गर्नुपर्ने अवस्था देखिएको मन्त्री भण्डारीले बताउनुभयो। आन्तरिक श्रम बजारमा माग अनुसारको रोजगार उन्मुख प्रविधि र व्यावसायिक सिपको विकासका लागि नीति र क्षमता विकासको अपरिहार्य भएको मन्त्री भण्डारीले बताउनुभयो। वैदेशिक रोजगारीलाई मुलुकले आर्थिक समृद्धिको अल्पकालीन रणनीतिका रूपमा मात्र लिन सक्ने मन्त्री भण्डारीले बताउनुभयो। सम्मेलनबाट आउने सुझावलाई श्रम मन्त्रालयले वैदेशिक रोजगार ऐनको परिमार्जन, राष्ट्रिय व्यावसायिक सिप विकास प्रतिष्ठानको परिमार्जन र सामाजिक सुरक्षा कोष तथा वैदेशिक रोजगार बोर्डको सुधारका लागि रणनीतिक योजना बनाउन समावेश गरिने मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सबभन्दा पहिले कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचनका लागि प्रक्रिया सुरु भएको छ। त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा स्ववियु निर्वाचन हुन लागेको हो। कुनै बेला राजनैतिक आन्दोलन र वैचारिक बहसको केन्द्र भएको स्ववियुको महत्व अहिले भने कमजोर हुन थालेको टिप्पणी हुन थालेका छन्। शैक्षिक मुद्दाभन्दा पार्टीगत राजनीतिले प्रश्रय पाउँदा स्ववियुको गरिमा घट्दै गएको कतिपयको बुझाइ छ।
राजनीतिक आन्दोलन र लोकतन्त्र प्राप्तिको विरासतसँग जोडिएको स्वतन्त्र विद्यार्थी युनियन स्ववियु विद्यार्थी मुभमेन्टको गतिलो माध्यम हो। दलहरूमाथि प्रतिबन्ध रहेको विगतको समयमा स्ववियु निर्वाचनलाई मिनी जनमत संग्रहको रूपमा समेत हेरिन्थ्यो। 2017 सालमा तत्कालीन राजा महेन्द्रले कु गरेर पञ्चायती व्यवस्था सुरु भएपछि दल समर्थित विद्यार्थी संगठनले राजनीतिक आन्दोलनका लागि विश्वविद्यालयका क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको अवधारणा सुरु गरेका थिए। विद्यार्थी संगठनको तर्फबाट उम्मेदवारी दिँदै चुनावबाट स्ववियु गठन गर्ने प्रचलन सुरु भएको थियो। त्यसैले राजनीतिक दलले स्ववियुलाई निकै महत्व दिँदै आएका छन्। स्ववियु निर्वाचनको महत्वबारे राजनीतिक विश्लेषक पीताम्बर भण्डारी भन्छन्,
कुनै पनि सभ्य र प्रजातान्त्रिक समाजमा चाहिँ प्रश्न गर्न सिकाउने र आफ्ना मतहरू राख्ने र राजनीतिक संस्कारको त्यसको अभ्यास पनि गर्ने थलोको रूपमा चाहिँ स्ववियु हुँदै आएकोले यसको महत्त्व चाहिँ त्यो अर्थमा देखिन्छ।
विद्यार्थी राजनीति गर्दै पार्टीको नेतृत्वमा पुग्ने आधार बनाउन समेत स्ववियु एउटा महत्वपूर्ण आधार रहिआएको छ। त्यति मात्र होइन, क्याम्पस र विश्वविद्यालय तहका निर्णयबाट स्ववियुको संलग्नता रहने गर्दछ। स्ववियुकै तर्फबाट क्याम्पसहरूमा विद्यार्थीका मुद्दाहरू सम्बोधनको प्रयास हुने भएकाले यसको महत्व बढाएको पाइन्छ। तर पछिल्लो समय विद्यार्थीको हकहित भन्दा बढी राजनीतिक स्वार्थको वकालत गर्दै आएको आरोप स्ववियुलाई लाग्दै आएको छ। त्यसैले अबका दिनमा स्ववियुले आफ्नो भूमिका बदल्नुपर्ने बेला आएको राजनीतिक नेताहरू बताउँछन्। नेपाली कंग्रेसका नेता नैनसिंह महर भन्छन्,
यो लोकतान्त्रिक अभ्यासका लागि त झन् पञ्चायतकालमा त पञ्चहरूसँग, राजाको एकतन्त्रीय शासनसँग लड्नका लागि, जनताका अधिकार र जनताका विषय उठान गर्नका लागि यो अत्यन्तै पवित्र संस्था थियो। आज यसको भूमिका फेरिएको छ, राजनीतिक अधिकार प्राप्ति गरेका छौँ। बाँकी अरू समाजका सब राइट ह्युमनको इन्डेक्स चाहिँ हाम्रो इन्डिकेटर छ। मानवीय सूचकाङ्क पूर्ति गर्नका लागि पनि स्वतन्त्र विद्यार्थी युनियनले योगदान दिने सम्मको अवस्था ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
सोबियुमा विद्यार्थीको हकहित भन्दा बढी दलहरूले पूर्ण रूपमा हस्तक्षेप गर्न थालेसँगै यसको प्रभाव कम हुँदै गएको विद्यार्थी नेताबाट उदाएका हाल केन्द्रीय नेता बनेकाहरू बताउँछन्। विद्यार्थीको एजेन्डालाई लत्याएर राजनीतिक पक्ष पोषणमा अघि बढेको, मूल्यवृद्धि, भ्रष्टाचारका मुद्दा विरुद्ध मौन बसेको जस्ता क्रियाकलापले सोबियुको ओझ घटाएको उनीहरूको बुझाइ छ। विद्यार्थी राजनीति हुँदै लोकतान्त्रिक आन्दोलनमा पोस्टर गर्लको पहिचान बनाएकी एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री भन्छन्,
विद्यार्थी राजनीतिलाई पुनर्जागृत गर्नको लागि विद्यार्थी आन्दोलनलाई पुनर्जागृत गर्ने विचारको राजनीति कलेज विश्वविद्यालयमा डिबेटको हिसाबले न तालाबन्दी या यो कालो मोसो या कुटपिट यो यस्तो तरिका होइन। अब एक खालको वैचारिक विमर्शको हिसाबले विद्यार्थी आन्दोलनलाई पुनर्जागृत गर्ने हो भने हामीले हाम्रा विद्यार्थी संगठनका संरचनाहरू फेर्नु पर्यो। सोभी निर्वाचनको यो जुन संरचना छ विधि नै बनाएर यसलाई फेरेर यसलाई आकर्षित गराउन सकिन्छ भन्ने लाग्छ मलाई।
सोबियुका सकारात्मक योगदान मात्र नभई फर्जी विद्यार्थी देखाएर चुनाव जित्ने जस्ता परिपाटीले यसको आलोचना हुने गरेको छ। स्वतन्त्र वैचारिक थलोको रूपमा उदाउन नसकेका कारण सोबियुको गरिमा वृद्धि हुन नसकेको विगतमा विद्यार्थी संगठनको नेतृत्व गरेका केन्द्रीय नेताहरूको भनाइ छ। माओवादी केन्द्रका नेता हिमाल शर्माले भने,
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा विद्यार्थीहरू निर्वाचित भएर जो आउने चाहिँ पद्धति परम्परा छ, यसलाई चाहिँ नि मैले सकारात्मक रूपमा लिएको छु। विद्यार्थीहरूले राजनीतिक काम अथवा विद्यार्थी संगठनका काम भन्दा पनि शैक्षिक आन्दोलनको नेताको रूपमा चाहिँ सोबियुलाई लिन सक्नुपर्छ। त्यस्ता विद्यार्थीहरूप्रति प्रतिबद्ध भएर विद्यार्थीहरू सोबियुमा जितेर आउनुभयो र त्यो गतिविधिलाई अझै अगाडि बढाउनु भयो भने यसको चाहिँ गरिमा अझै धेरै बढेर जान्छ जस्तो लाग्छ मलाई।
सोबियु निर्वाचन कार्यतालिका अनुसार आगामी मंगलबार देशभरका क्याम्पसमा उम्मेदवारी दर्ता हुनेछ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मनोनयन पत्र नावली दाखिला सोही दिन हुने जनाइएको छ। उम्मेदवारी दर्ताका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको समय कायम गरिएको छ र चैत 5मा बिहान 8 देखि अपराह्न 4 बजेसम्म मतदान समय तोकिएको छ। त्रिवी अन्तर्गतका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोबियु निर्वाचन हुने त्रिभुवन विश्वविद्यालय सोबियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले जनाएको छ। निर्वाचनमा भाग लिन अनेरा सोबियु, नेवी संघ, अखिल क्रान्तिकारी, अनेरा सोबियु समाजवादी लगायत 25 विद्यार्थी संघ दर्ता भएका छन्। राजनीतिक दलबाट दर्ता भए पनि विद्यार्थीका मुद्दालाई प्राथमिकता दिएर अघि बढाउनु पर्ने विश्लेषक भण्डारी बताउँछन्।
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा पाठ्यक्रम निर्माणदेखि लिएर वैज्ञानिक कुराहरूदेखि लिएर त्यसलाई सञ्चालन गर्ने जुन स्रोत भन्छौँ ह्युमन रिसोर्स, त्यसलाई क्यापेबिलिटी कसरी बढाउने भन्ने विषयमा र सामाजिक सञ्जालको अत्यन्त ठुलो प्रभावले गर्दाखेरि अहिलेको यङ जेनेरेसनमा क्रिएटिभिटी भनेको चाहिँ एक हिसाबले भन्दा हामी त्यसमा आइटीमा एक्सेस हुनेले चाहिँ बढेको भन्छौँ, तर समग्र रूपमा उसको सोच्ने शक्ति र रचनात्मक शैलीहरू चाहिँ कमजोर हुँदै गएको र डिपेन्डेन्सी बढ्दै गएको छ। त्यस कारणले त्यो घटाउनका निमित्त सोभि निर्वाचन चाहिँ यो खालको त्यो परिचालित हुने र नवीनतम ज्ञानहरू निर्माण गर्ने थलोको रूपमा चाहिँ विकसित गर्न सकिन्छ।
विगतमा सोबियुको चुनाव हुँदा देशका प्रमुख क्याम्पसहरूमा हुने प्रतिस्पर्धालाई दल र तिनका भ्रातृ संगठनका लागि प्रतिष्ठाको विषय हुने गरेको थियो। काठमाडौँ उपत्यकामा त्रिभुवन विश्वविद्यालय, त्रिचन्द्र, अस्कल, सरस्वती, रत्नराज्य, पाटन क्याम्पस तथा विराटनगरको महेन्द्र मोरङ, वीरगञ्जको ठाकुरराम, पोखराको पृथ्वीनारायण क्याम्पस, नेपालगञ्जको महेन्द्र बहुमुखी लगायत क्याम्पसको सोबियु निर्वाचनले निकै चर्चा पाउने गरेका थिए। तिनै क्याम्पसबाट राजनीति गरेका सयौं विद्यार्थी नेता राष्ट्रिय राजनीतिमा उदाएका छन्। विद्यार्थी आन्दोलनको विरासत बनेको सोबियुको महत्व र गरिमाका लागि संगठनहरूले पहल कदमी लिनुपर्ने देखिन्छ। अन्यथा सोबियु विद्यार्थीको हकहित र वैचारिक बहसका लागि नभई बाहुबलीको प्रयोगको थलो बन्दै जाने खतरा उत्तिकै छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
यसैबीच सत्तारूढ नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघका कार्यकर्ताले त्रिभुवन विश्वविद्यालयका रेक्टर प्राध्यापक खड्ग केसीको कार्यकक्षमा तोडफोड गरेका छन्। आफू कार्यकक्ष बाहिर रहेका बेला नेवी संघका कार्यकर्ताले कार्यकक्षमा तोडफोड गरेको रेक्टर केसीले जानकारी दिनुभयो। कुर्सी, सोफा, टेबल लगायत सामान तोडफोड भएको उहाँले बताउनुभयो। केही केन्द्रीय विभागको शुल्क घटाउने लगायत माग राखेर विद्यार्थीले त्रिवी सङ्घर्ष समितिका नाममा आन्दोलन गर्दै आएका थिए। त्रिवीका सोबियु अध्यक्ष श्यामराज ओझाले त्रिवी सङ्घर्ष समितिले तोडफोड गरेको बताउनुभयो। शुल्क घटाउनुपर्ने लगायत माग राख्दै सो समूहले पछिल्लो समय विरोध गर्दै आएको उहाँको भनाइ छ।
सरकारले वरिष्ठलाई पन्छाएर स्वास्थ्य मन्त्रालयमा सचिव नियुक्ति गरेको भन्दै सांसदहरूले विरोध जनाएका छन्। मधेसी महिला भएकै कारण डाक्टर सङ्गीता कौशल मिश्रालाई पन्छाएर कनिष्ठलाई सचिव बनाइएको भन्दै सांसदहरूले सरकारको निर्णयप्रति आपत्ति जनाएका हुन्। राष्ट्रसभाको बैठकमा बोल्दै जसपा नेपालका सांसद मृगेन्द्र कुमार सिंह यादवले पहिलो नम्बरमा सिफारिस हुँदा पनि मिश्रालाई स्वास्थ्य सचिव नबनाइएको बताउनुभयो।
मधेसी महिलाले एक नम्बरमा सिफारिस हुँदा पनि भएन। किन भएन? त्यसमा चाहिँ खास गरेर म नेपाली कङ्ग्रेस सरकारले सती नजानुस् कसैसँग। नेपाली कङ्ग्रेसकै युवा मन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्री, युवा तुर्क, युवा भएर हुँदैन, सोच युवा हुनुभयो। यो मधेसी महिला भएकै कारणले चाहिँ सङ्गीता मिश्रासँग जो अन्याय भएको छ त्यसमा सरकारले पुनर्विचार गरोस्।
सरकारले स्वास्थ्य सचिवमा डाक्टर विकास देवकोटालाई नियुक्त गरेपछि त्यसको आलोचना भइरहेको हो। प्रतिनिधि सभा बैठकमा बोल्दै रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य सचिव नियुक्तिबारे सरकारले संसदलाई जानकारी दिनुपर्ने माग गर्नुभयो। उहाँले भन्नुभयो,
संविधानमा लैङ्गिक समानताको धारा त राख्यौँ, तर राज्यले महिलामाथि हेर्ने दृष्टिकोण परिवर्तन हुन सकेन। स्वास्थ्य मन्त्रालयमा नयाँ स्वास्थ्य सचिवको नियुक्ति भएको छ। सिफारिसको आधारमा, वरिष्ठताको आधारमा एक नम्बरमा हुनुभएकी डाक्टर सङ्गीता मिश्रालाई पन्छाएर अर्कैलाई सचिव नियुक्ति गरियो। क्याबिनेटले यस्तो निर्णय किन गर्यो? पुरुष मन्त्रीले महिला सचिवसँग कामै गर्न नसक्ने हो कि महिला नेतृत्व स्वीकार नगरिएको हो? प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र सामान्य प्रशासन मन्त्रीज्यूसँग यो संसदले जवाफ माग्नुपर्छ। म सभामुख महोदय मार्फत माग गर्दछु।
यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सचिवको नियुक्तिको विषयलाई लिएर प्रष्टीकरण दिएको छ। मन्त्रालयको साप्ताहिक प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बढुवा समितिको सिफारिस अनुसार मन्त्री परिषदको बैठकले देवकोटालाई मन्त्रालयको सचिवमा नियुक्ति गरेको बताउनुभयो। उहाँले भन्नुभयो,
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव पदमा नियुक्तिका लागि नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 19 को उपदफा 1 ख अनुसार लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा रहेको बढुवा समितिले सिफारिस गर्ने व्यवस्था छ र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले निर्णय गर्ने व्यवस्था रहेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यही व्यवस्था अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नयाँ सचिवको नियुक्तिका लागि बढुवा समितिले मन्त्रालयका 3 जना अतिरिक्त सचिव ज्यूहरूको नाम सिफारिस गरेको थियो र त्यही सिफारिसलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पेश गरेको थियो।
यसैबीच मन्त्रालयले नसर्ने रोगको जोखिमबाट बच्नका लागि अहिले सञ्चालित अभियानमा सहभागी हुन आग्रह गरेको छ। नसर्ने रोगबाट हुने क्षतिको मध्यनजर गर्दै मन्त्रालयले नसर्ने रोगको रोकथाम, प्रारम्भिक पहिचान र व्यवस्थापनका लागि अभियान सञ्चालन गरिरहेको हो।
आज 115औं अन्तर्राष्ट्रिय महिला दिवस। सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ विश्वभर विभिन्न कार्यक्रम गरी दिवस मनाइँदैछ। सरकारवाला संघ संगठनले नेपालमा पनि दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले प्रहरी प्रधान कार्यालयमा विशेष समारोहको आयोजना गरेको छ। विभिन्न राजनीतिक दल सम्बद्ध महिला संगठनले पनि अन्तर्राष्ट्रिय महिला दिवसको कार्यक्रम आयोजना गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वस्तुको प्रत्यक्ष बिक्रीका नाममा नेटवर्किङ व्यवसाय गरिरहेका व्यवसायीको मुनाफा विरुद्ध उभिएपछि सरकारले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेललाई सरुवा गरेको छ। वस्तु बिक्रीका आधारमा 42% मुनाफा हुनुपर्ने लबिङ गर्दै आएका व्यवसायीलाई साथ नदिएपछि पौडेलको सरुवा गरिएको हो। वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी निर्देशिका र नियमावलीमा मुनाफा बाजिएको भन्दै आफू अनुकूल नरहेको निर्देशिका खारेज गर्न व्यवसायीले लबिङ थालेका थिए। निर्देशिका खारेज नभए वस्तुको बिक्रीका आधारमा मुनाफा हुनुपर्ने उनीहरूको अडान थियो। यसका लागि उनीहरूले विभाग, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कङ्ग्रेस एमालेका नेतादेखि मन्त्रीलाई समेत भेटेर लबिङ गरेका थिए। तर महानिर्देशक पौडेलले खरिदका आधारमा मुनाफा हुनुपर्ने अडान राखेपछि उनलाई हिजो सरुवा गराइएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनसँग युद्धविराम र शान्ति सम्झौता नभएसम्म रुसमाथि ठूलो मात्रामा प्रतिबन्ध र कर लगाउने बारेमा दृढ रहेको बताउनु भएको छ। रुसले युक्रेनमाथि निरन्तर प्रहार गरिरहेकाले प्रतिबन्ध र कर लगाउने विषयमा दृढ रहेको ट्रम्पले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पको पछिल्लो अभिव्यक्ति सार्वजनिक भएसँगै अर्को साता अमेरिकासँग हुने वार्ता अर्थपूर्ण रहने विश्लेषण भएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। फिफा महिला वरीयतामा नेपालको स्थान सुधार भएको छ।
फिफाले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपालले 4 स्थान सुधार गरेको हो। नयाँ वरीयता अनुसार नेपाल 99औं स्थानमा छ। यसअघि नेपाल 103औं स्थानमा थियो। एसियाली राष्ट्रमा 19औं स्थानमा रहेको नेपाल दक्षिण एसियाली राष्ट्रमा भने दोस्रो स्थानमा यथावत छ। नेपालले पछिल्लो पटक फागुन 14मा घरेलु मैदानमा सम्पन्न 4 राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा 4 खेल खेलेको थियो। नेपालले फाइनल सहित म्यानमारसँग 2 र लेबनन र किर्गिस्तान रिपब्लिकसँग खेलेको थियो, जसमा लेबनन र किर्गिस्तानलाई हराउँदा म्यानमारसँग 1 खेल बराबरी गरेको थियो भने फाइनलमा उसैसँग पराजित भएको थियो। फिफा वरीयताको शीर्ष स्थानमा अमेरिकी यथावत छ। त्यस्तै स्पेन दोस्रो, जर्मनी तेस्रो र इङ्ल्यान्ड चौथो स्थानमा छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशको पहाडी भूभागमा हल्का वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:21 भयो भने सूर्यास्त भरे साँझ 6:08 हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। सहकर्मी सुरज र म कृष्ण बिदा हुन्छौँ। नमस्कार।